भएको कारणले जेनजी स्मारक हामी यहाँ निर्माण गर्ने भनेर चाहिँ अस्ति नै त्यहाँ हाम्रो छलफल भएर हैन सबैजनाले गरौँ भनेर त्यहाँ हाम्रो हामीले चाहिँ बुझ्नुपर्छ र ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु म। र हामी सबैको तर्फबाट, मेरो मुखबाट हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। काम छ र शहीद भन्ने बित्तिकै फेरि हामीले जेनजीको शहीदलाई मात्रै शहीद भन्नु हुँदैन हैन, प्रहरीहरू पनि त मारिएका छन् नि त्यहाँ हैन, प्रहरीहरूले पनि ज्यान गुमाएको छ। ऊ यहाँ माथि पनि तपाईँको चाहिँ नि एकजना दुईजना म प्रहरी देख्दैछु। साह्रै गाह्रो काम प्रहरीको है, नगरौँ पनि नहुने, गरौँ भने पनि खालि झगडा र लफडामा मात्रै जानुपर्ने, ढुङ्गा मुढा र आगजनीमा मात्रै कुद्नुपर्ने, विपदमा मात्रै कुद्नुपर्ने, लफडामा मात्रै कुद्नुपर्ने, खालि जुत्नुपर्ने अपराधीसँग होइन। त्यो खालको चाहिँ नि राष्ट्रसेवक प्रहरीहरूको सम्झनामा पनि यो जेनजी स्मारक बनेको हो भनेर पनि हामी बुझ्न सक्छौँ।
सुन अब भने चाहिँ मेरो साहब पनि आइसक्नु भएको छ। अनि अब ओहो कुकुर पो आएछ त बिचमा, के हो पारा? आयो मसला, यहाँ राखिदिनुहोस् न तल।
अलिकति
ओ my God, हो सही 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 हो सही हो।
उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई म ध्यानाकर्षण गर्न चाहन्छु।
अब यतिको चाहिँ हुनुपर्छ क्या, हामी सबै भित्र खाँदिएर योभन्दा सबैले भ्यायो नि त। गुड गुड गुड,
आज यो धरान पार्क तल्लोको लागि 37 सकिएपछि जेनजी पार्क निर्माण गरिरहेको छ।
एकदमै खुसी लाग्यो। अब हामीले भन्दा कोही मान्नुहुन्न यो। खुसी लाग्यो मेरो साहब, धन्यवाद। यतिको चाहिँ हुनुपर्छ क्या। अनि हो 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 गजब। अब भने चाहिँ यो नि त तरिका, अब सबैले देखियो, सबै आँट्यो पनि त होइन र?
यो निर्माण गर्नको लागि आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको मेयर साहबलाई र म 5 नम्बर वडाका वडाध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई संयुक्त रूपमा यो पार्कको शिलान्यास गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
ल अनि अब त हुन्छ मजाले। ल त्यसो भने अब चाहिँ शिलान्यास कार्यक्रम सुरु हुन गइरहेको छ र मेरो ज्यू पनि आइसक्नु भएको छ र सिमेन्ट पनि तयारी गर्नुभएको छ, इँटा पनि तयारी गर्नुभएको छ र फुलहरू पनि तयारी गर्नुभएको छ र त्यहाँ धुपहरू त्यसरी फलफुलहरू पनि सबै तयारी गरिसक्नु भएको छ। विशेष गरी यो जेनजी स्मार्ट पार्क आजबाट चाहिँ निर्माण सुरु हुनेछ। आज पहिलो दिन शिलान्यास कार्यक्रम यसरी हुँदैछ र यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू विभिन्न सबै उपस्थित हुनुभएको छ
सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत गर्दै
भनेदेखि ल
हाम्रो मेयर धरान उपमहानगरपालिकाका मेयर एवं हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई आज प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र उभिएरै आसन ग्रहण गर्छौँ।
सर अलिक
र हाम्रा
सर अलिकति अलिक यता यता
हाम्रा दिदीबहिनीहरूलाई यो मालाद्वारा स्वागत सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै धरान उपमहानगरपालिकाका वडाध्यक्ष श्री मन्टु साम्पाङज्यूलाई पनि
उतै पूजा गर्नुपर्छ अरे नि त। हो
त्यस्तै
हो ठिक छ ठिक छ, ल ल ल बसेर पो गर्नुपर्छ ल ल यसरी।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू सबैलाई म स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र हाम्रो गुरुजी आइसक्नु भएको छ र यो फुलमालाद्वारा सबैलाई स्वागत सम्मान पश्चात हामी यो शिलान्यासको कार्यक्रम गर्नेछौँ। त्यस्तै आदरणीय पत्रकारज्यूहरू, यहाँ पत्रकारज्यूहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै हाम्रो यो जेनजी पार्कको डिजाइनर इन्जिनियर ज्यू आउनु भएको छ, म उहाँलाई पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु।
त्यसै गरी हाम्रा पूर्ण लिम्बुज्यूलाई पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु। पूर्ण सर, त्यसै हाम्रा इन्जिनियर सर गोपाल राईज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनुको लागि अनुरोध गर्छु।
हजुर
त्यस्तै गरी हाम्रा वडा सदस्यज्यूहरू हुनुहुन्छ। विजय राईज्यू, हाम्रो आदरणीय समाजसेवी दत्त लिम्बुज्यू,
बहिनी अलिक यता यता
त्यसै हाम्रो देवेन्द्र राईज्यू
अघि के भएर फेरि ठाउँ सानो हुँदै गयो, अघि फरक।
उपस्थित हुनुहुन्छ। मेरो आदरणीय काका पनि हुनुहुन्छ देवेन्द्र लिम्बुज्यू।
लाउनु लाउनु दाइ। अन्त
हाम्रो यहाँ अब वेद वाचनद्वारा हाम्रो यो शिलान्यासको कार्यक्रम
ल जानु।
यो 2082 साल भाद्र 23 र 24 गते देशमा जेनजीहरूबाट ठुलो आन्दोलन भयो।
ल अब चाहिँ सुरु भयो है।
धरान उपमहानगरपालिका वार्ड नम्बर 5 अख्तार बस्ने हाम्रो साजन राईज्यू पनि त्यसमा शहीद हुनुभएको छ। उहाँकै स्मृतिमा हामीले सम्पूर्ण शहीदहरूलाई सम्झेर जेनजी पार्क निर्माण स्थलमा उपस्थित भएका छौँ। हाम्रा साजन राईका सुपुत्रद्वय पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनुको लागि अनुरोध गर्दछु।
माला जति अघि अर्कोलाई लगाइदिइहाल्नु। सकिहाल्यो। फेरि कता कसले लाग्छ लगाइदियो।
स्वागत सम्मान गर्न चाहन्छु र उहाँका परिवारजनहरू अन्य उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
निकाल्नु मिलेन होला।
उहाँकै स्मृतिमा, उहाँकै सम्झनामा हाम्रो 5 नम्बर वार्डले एउटा होनहार युवालाई चाहिँ गुमाएको छ। यहाँ दुई नानीहरू, यहाँ अत्यन्त साना नानीहरू अगाडि उभिनु भएको छ। उहाँहरूलाई पनि यहाँ साथी राखेर मेयर साहबले यो 5 नम्बर क्षेत्र अत्यन्त उत्कृष्ट यहाँको चाहिँ सम्झनालाई बनाउनको लागि यो स्मृति पार्क बन्दैछ।
होइन सुनिन्छ त, उतै होस्।
यो जेनजी स्मृति पार्क यहाँ तपाईँ हामी सबैले लागेर यो हाम्रो बन्ने भनेको बजेट छैन, श्रमबाट यो जेनजी पार्क निर्माण हुनेछ। तपाईँ हामी सबैले सक्रिय रूपमा हामी यहाँ सहभागी भएर यसलाई सम्पन्न गर्नको लागि पनि सहयोग र सहकार्य गरिदिनु हुनको लागि पनि म यहाँहरू सबैलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।
भयो हाम्रो अब गर्दा भयो। ल लु लगाइदिनु, के लगाइदिनु यो? ए पूजा ल
अगाडि नबढ्नु, अगाडि नबढ्नु, यति नै हो।
नमः। गन्धपुष्पाक्षतां समर्पयामि। भूमि देवताभ्यो नमः। देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्तिरुभगा शान्ति विश्वे वेदा शान्ति सर्वगुण शान्ति सामा शान्ति रेदियो। भूमि आधार शक्ति देवताभ्यो नमः। परिपूर्णार्थमस्तु। धूपं दीपं अक्षतां समर्पयामि। परिपूर्णार्थमस्तु। अरू पनि कोही गर्ने छन् भने बोलाइदिनु।
ठिक छ, भयो भयो।
हुन्छ सचिवज्यू, धन्यवाद।
अब यो लगाइदिउँ, भयो। होइन, मैले गरिसकेँ पूजा त
पूजा भइसक्यो त।
भइसक्यो।
नरिवल कतिखेर फुटाउने? अगाडि नपरिदिनु है।
ओहो,
आउँदैन अर्को छेकिहाल्नु साथी
सुन्नुहुन्न के हो उहाँ त?
बस्नु न बस्नु।
बसेर बोल्नुहोस्।
ल सबैले ताली बजाइदिनुको लागि अनुरोध गर्दछु।
ताली ल।
अब पहिलेदेखिको यहाँ फेरि हाम्रो पालो होला।
फेरि फेरि श्रम छ हाम्रो पाला।
त्यो इँटा राखिदिनु मेयर साहब।
इँटा राखिसकेको छ त होइन?
इँटा राख्यो, एउटा इँटा थपिदिने हो।
अब एउटा थप्दिनु नि त।
कमान भाइ त्यो नरुको इँटा थपिदिनु अरे भने।
बस्नु बस्नु
उनीहरू
मेयर साहब त इँटा तल राखिदिनु न। ल ल ल दुईजना नानी अध्यक्षज्यूले पनि यसो छोइदिनु होला।
ल
टिका लाउँदैन नानीहरूले।
नानीलाई हुँदैन।
अब।
अलिकति ब्याक जाउँ।
ल दर्शक, अहिले चाहिँ शिलान्यासको यो कार्यक्रम पनि अब सम्पन्न भइसकेको छ भनेदेखि अब मेयर हर्क साम्पाङ राईज्यूले केही दुई तिन वचन राख्नुहुनेछ, कसरी बन्नेछ कस्तो बन्नेछ भन्ने विषयमा चाहिँ अब भिडियोले चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
ए ब्याट्री छैन?
हेलो अगाडि,
होइन, हुन्छ हुन्छ, होइन टाढो भयो, सुनेन नि त यहाँनिर होइन। सुमनजी
हेलो हेलो, त्यो यता ल्याउनु त स्पिकर
बाँचेलाई अब यसो
ठुलोमा बोल्नु पऱ्यो भने ए ठिकै रहेछ, ल ठिकै छ है। ल फेरि मेरै कानमा बजे जस्तो भयो। हो त्यसो, हो त्यसरी, हो त्यसरी, त्यतिको भए हुन्छ होला। ल कुराहरू पनि नराखी मैले डाइरेक्ट बोलेँ। यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार, सेवा ढोक गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला? ल सुन्नु है, 2 मिनट सुन्ने भने बोल्छु, नत्र बोल्दिनँ।
होइन बोल्नुपर्छ।
सुन्नु है त। अब सबैजनालाई सेवा ढोक मैले पुनः एकचोटि उपस्थित हाम्रा 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रा वडा सदस्यज्यूहरू पनि यहाँ मैले देखेको छु, कता हुनुहुन्थ्यो उहाँहरू। हामी जनताले म्यान्डेट दिएर पठाएका जनप्रतिनिधिहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा यो यहाँका तपाईँका छैन सबैजना दाजुभाइ दिदीबहिनी सबैजना माथि माथि पनि है, यता यता सुनेन होला, त्यो उता चाहिँ माथि चाहिँ फर्काइदिउँ न, हो त्यो माथि चाहिँ फर्काइदिउँ न, हो त्यस्तो माथि फर्काइदिउँ, स्पिकर माथितिर फर्काइदिउँ त फर्केको छ। हो हो हो। ल सबैजनालाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू सबैजना यहाँ जे जति हामी उपस्थित छौँ सबैलाई धन्यवाद छ। र हामी यहाँनिर चाहिँ नि यो जेनजी पार्क बनाउने होइन, जेनजी पार्क भन्दा पनि स्मारक भनौँ होइन, जेनजी स्मारक होइन, स्मारक र पार्कमा अलिक फरक छ। पार्क चाहिँ अलिक मनोरञ्जन गर्नका लागि हामी बनाउँछौँ भने स्मारक चाहिँ केही कुरालाई विथ डिप रेस्पेक्ट होइन, एउटा उच्च सम्मानका साथ, विथ ग्लोरी पनि, अलिअलि केही पश्चाताप पनि हुन्छ त्यहाँ होइन, त्यसरी चाहिँ सम्झने एउटा चाहिँ नि होइन स्तम्भ, एउटा चाहिँ नि संरचनालाई हामी स्मारक भन्छौँ।
पार्क र स्मारकमा त्यो फरक छ। त्यसो भएको कारणले जेनजी स्मारक हामी यहाँ निर्माण गर्ने भनेर चाहिँ अस्ति नै त्यहाँ हाम्रो छलफल भएर होइन सबैजनाले गरौँ भनेर त्यहाँ हाम्रो निर्माण समिति पनि हाम्रो आयुष्मा बहिनी कता जानुभयो? Where is Ayushma? Okay, come in front please, let us see you है। Now she is Ayushma. यो पनि भन्नुपर्छ किनभने जेनजीको स्मारक बनाउँदैन कि इङ्ग्लिसमा बोलेन भने फेरि भान्जा भान्जीले बुझ्दैनन् होइन। So she is the main person होइन। उहाँको एउटा टिम बनेको छ, त्यो टिम निर्माण समितिको पहल गर्छ। फेरि उहाँहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी पनि आएर काम गर्नुपर्छ होइन। म पनि आउँछु, सबैजना आएर काम गर्नुपर्छ। भ्या यो त्यत्रो ठुलो विशाल बनाउने पनि होइन होइन, यो ठिक्कको चिटिक्कको मजाको हुन्छ। मैले त्यो खालको डिजाइन बनाउनु भनेर हाम्रो डिजाइनर हाम्रो गोपाल सर यता आइदिनु त please. He is Dharan famous त already Dharan famous, but now getting Nepal famous है डिजाइनर। र उहाँले नै हो गोर्खा चौतारी पनि डिजाइन गरेको, यतापट्टि के अरे एसडिएस रक गार्डन पनि, अहिले ज्येष्ठ नागरिक पार्क पनि उहाँकै डिजाइनमा हुँदैछ भने why not यहाँ पनि अलिकति उहाँको दिमागलाई अलिक खियाइदिउँ भनेर क्या। दिमाग खियाएन भने फेरि टाउको बढ्दै जाँदो रहेछ। ठिक्कको साइजमा ल्याइराख्नको लागि चाहिँ दिमागलाई जोतेको जोतेको गर्नुपर्छ, घोटे घोटे गर्नुपर्छ भनेर उहाँलाई दिमाग फेरि यहाँ पनि घोट्न लगाइरहेका छौँ। उहाँको लागि एकचोटि ताली बजाउनुपर्छ है। उहाँ रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर है। ऱ्याङ्क चाहिँ मैले अब सोधिनँ पनि होइन, त्यो ब्रिटिस आर्मीमा उहाँ हुनुहुन्थ्यो, इन्जिनियरिङ क्विन्स इन्जिनियर्समा होइन, गोर्खा चाहिँ नि इन्जिनियर्सको उहाँ मान्छे, क्युजिआर भन्दो रहेछ, क्विन्स गोर्खा इन्जिनियर होइन त, प्लाट ए सरी क्युजिइआर भन्दै रहेछु, क्युजिई। र उहाँ चाहिँ त्यहाँ धेरै कुराहरूमा महारत प्राप्त भएर रिटायर हुनुभएको र उहाँको एक्सपर्टिज प्रयोग गरेर हामीले धरानमा विभिन्न पार्कहरू होइन निर्माण गरिरहेका छौँ। I would like to thank हाम्रो के अरे क्याप्टन सर, हाम्रो पूर्ण सर है, उहाँ
मेयर साहब
गोर्खा पार्क अस्ति हामीले उद्घाटन गऱ्यौँ नि होइन, विश्वभर चर्चा छ गोर्खा चौतारी। गोर्खा चौतारीको त्यो निर्माण समिति उहाँले हेर्नु भएको थियो। पहिला एरिया वेलफेयर सेन्टर धरानमाथि शिवधाराको इन्चार्ज पनि धेरै वर्ष होइन, धेरै लामो छ उहाँको कहानी। मैले उहाँलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ। यहाँ पाँचकोले धन्यवाद दिनु भ्याएको थिएन होला भनेर है, उहाँलाई पनि धन्यवाद मैले दिन चाहेँ। र अरू पनि थुप्रै हुनुहुन्छ। हाम्रो सुमन भाइ यता के अरे माला लगाएर बसिराख्नु भएको छ। उहाँले चाहिँ नि जेनजीहरूलाई अहिले सोसल एक्टिभिजममा होइन, जेनजीहरूलाई चाहिँ सानसानो भाइ बहिनीहरूलाई चाहिँ उहाँले सामाजिक उत्तरदायित्व बोध गराउने एउटा समूहको लिडिङ गरिराख्नु भएको छ। र ओभियसली यो प्रोजेक्टमा पनि उहाँको के अरे अत्यन्तै लिडिङ रोल हुने नै छ। त्यो चिज हो र हामी सबैजना यसरी जुट्नेछौँ। र यहाँ हामी उपस्थित सबैजना है, अरू सबैको मैले उ गर्न भ्याइनँ, सबैजना तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब यो एकछिन साइलेन्ट राखौँ। जेनजी स्मारक यो यसले चाहिँ हामीलाई के बोध गराओस् भने यस्तो घटना फेरि नहोस् भन्ने सम्झना दिलाओस्। यसको गल्ती उसको गल्ती भन्न म यहाँ रुचाउँदिनँ है, त्यो नभनौँ, तर यस्तो घटना होइन हाम्रो देशमा कहिले पनि नघटोस् होइन, त्यो खालको चाहिँ पाठ हामीले सिक्नुपर्छ भनेर यहाँनिर चाहिँ जेनजी स्मारक हामी बनाउन गइरहेको कुरा म जानकारी गराउन चाहन्छु। ती सम्पूर्ण तपाईँको चाहिँ नि शहीदहरू जो जेनजीको आन्दोलनमा शहीद भयो, त्योभन्दा अगाडि पनि शहीद भएको छ होइन, थुप्रै शहीदहरू, अब यहाँ त हजारौँ 20,000 25,000 त शहीद मात्रै भइसकेको अवस्था छ। ती सम्पूर्ण शहीदहरूको आत्माले होइन शान्ति पाओस्। म त भन्छु विदेशमा धन कमाउनु गएर अकालमा मारिएर आउनेहरू पनि सबै शहीद हुनुपर्छ भन्छु म त। शहीदमा हामीले गर्नुपर्छ होइन, देशको अनिकाललाई टार्नका लागि आफ्नो केटाकेटीको चाहिँ नि होइन फी तिर्नका लागि, आफ्नो केटाकेटी आमा बुढा आमा बाउलाई पाल्नका लागि भए पनि विदेश गएर यहाँ यो देशमा केही नभएको कारणले होइन जुन काम गर्दा गर्दै कति दुर्घटना परेर बितिरहेको हुन्छ, कति चाहिँ नि होइन अस्ति भर्खरै एकजना त्यो उता के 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 भित्र परेर अपहरण परेर हत्या भएर चाहिँ नि आउनु पर्यो, यावत भइराखेको छ। ती सम्पूर्ण कुराहरू उहाँ हामीले चाहिँ नि बुझ्नुपर्छ र ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु म। र हामी सबैको तर्फबाट, मेरो मुखबाट हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ।
र यो देश शहीदले चाहे जस्तो देश बनाउनुपर्छ हामीले, होइन? शहीदले त्यसै आफ्नो जीवन चाहिँ सस्तो भएर फालेको होइन, होइन? केही परिवर्तन होस् भनेर जुन शहीदले आफ्नो जीवन, होइन, तपाईँको चाहिँ नि बलिदान गर्नुभएको छ, ती सम्पूर्ण बलिदान दिने शहीदहरूको सपनालाई साकार बनाउने, होइन, हामीले चाहिँ नि कसम पनि खानुपर्छ। यो त्यतिकै तपाईँको चाहिँ नि, होइन, माथि माथि कुदेर हुँदैन, भावनाको गहिराईभित्र विचारको उचाइमा हामी हुनुपर्छ, होइन? फेरि दोहोऱ्याएँ, भावनामा अत्यन्तै गहिरो हुनुपर्छ हामी, अत्यन्तै गहिरो भावना हाम्रो मनमा हुनुपर्छ भने विचारमा हामी फेरि, होइन, माथि माथि बादलभन्दा पनि माथि, एकदमै माथि हाम्रो विचार हुनुपर्छ। र त्यस्तो खालको एउटा स्वाभिमानी नेपाली हामी बन्नुपर्छ। यो जेनजी स्मारकले हामीलाई सधैँभरि त्यसतर्फ, होइन, हामीलाई याद दिलाइरहोस् भनेर हामीले यहाँनिर एउटा, हुन त त्यो घटनामा परेर त्यो जुत्ता कसको हो भन्ने कुरा त धेरै कुरा छ, होइन? त्यो व्यक्तिको जुत्ता, एउटा जुत्ता छ रगतमा लतपतिएको जुत्ता, त्यो जुत्तालाई हामी विशेष गरी राख्नेछौँ यहाँ संरचनाको कुरा गर्दाखेरि चाहिँ। त्यो जुत्ताले चाहिँ त्यो रगतमा, होइन, लतपतिएको जुत्ताले एक खालको हामीलाई एकदम धेरै पिन्च गरेको पनि थियो, होइन? त्यो कुरा राख्नेछौँ भने सम्पूर्ण शहीदहरूको, होइन, यहाँनिर फोटोहरू पनि हामी राख्नेछौँ र त्यो तरिकाको संरचना हाम्रो चाहिँ गोपाल सरले डिजाइन गर्नुहुनेछ। अनि एज पर his design हामी यहाँनिर लेबर वर्क गर्नेछौँ, होइन? सिमेन्ट मुछ्ने, के के मुछ्ने, ढुङ्गा बोक्ने, यो त अब हाम्रो छँदै नै छ, होइन? मलाई देख्ने बित्तिकै ढुङ्गा बोक्नु मन लागिहाल्छ अरे कतिलाई। हाम्रो अध्यक्षज्यू पनि आउनुहुनेछ, वडा सदस्यज्यूहरू सबैजना आउनुहुनेछ, होइन? र यहाँ माथि माथि बस्नुहुने आमा दिदी बहिनीहरू पनि यही हो घर, होइन? यसो भ्याएको बेला, होइन, आउनुहुनेछ। र विशेष गरी काम चाहिँ हामीले दिनमा टन्टलापुर घाममा नगरौँ, अलिक के अरे आइडिया पनि लाउनुपर्छ। त्यसले गर्दा बिहान गरौँ जस्तो लाग्छ मलाई यहाँ चाहिँ काम, होइन? बिहान गर्ने अनि दिउँसो अब घाममा अलिक गर्नु हुँदैन, अनि बेलुका, बिहान र बेलुका हामीले गऱ्यौँ भने छिट्टै नै, होइन, हामी टचअप गर्न सक्छौँ। र वन्स अगेन हाम्रो आयुष्मा बहिनी नमस्ते गरिदिनु नि, हो, होइन? उहाँको टिम ठुलो टिम छ यहाँ, अस्ति हामीले बनाएको त्यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र छिट्टै सम्पन्न गरेर, होइन, यसको रिबन पनि हामी फेरि यहीँ बस्नेहरूले काटौँ क्या, होइन? अरूलाई पनि बोलाउँदा हुन्छ होला, तर यहाँ बस्ने चाहिँ छुट्नु हुँदैन फेरि, है? त्यो छ। र यो धरान 5मै चाहिँ किन बनाएको, अरू ठाउँ बनाउँदा हुन्थ्यो त भन्ने कुरा जुन यहाँ प्रश्नको रूपमा आउन सक्छ, त्यसमा चाहिँ नानीहरूलाई हामी हेर्छौँ, होइन, कस्तो लाग्छ, हाम्रो आफ्नै छोराछोरी है, छोराहरू, यसरी बुझ्नुपर्छ है। हाम्रो के अरे आफूलाई जन्मै दिनुपर्छ, आफूले जन्माउनै पर्छ भन्ने छैन, हाम्रो नजर त्यो खालको हुनुपर्छ, होइन? यी नानीहरूको तपाईँको चाहिँ पठन पाठनमा समस्या नहोस् भनेर अब धरान उपमहानगरपालिकाको बजेट त्यत्रो ठुलो छैन, होइन? त्यही बजेटले अनेक गर्नुपर्ने, त्यसले गर्दाखेरि केही पैसा हामीसँग छ, त्यो पैसाबाट चाहिँ उहाँहरूको अक्षय कोष पढाइको सुनिश्चितता होस् भनेर हामीले 5 लाख रुपियाँ, होइन, 5 लाख रुपियाँ छुट्याएको पनि छौँ है। कार्यपालिका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सदस्य सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, त्यो प्रस्तावलाई यहाँले स्वीकार दिनुभयो र अरूले पनि हामीले सहयोग गर्नुपर्छ, होइन? यसरी चाहिँ नि शहीदको परिवारलाई सेवा सुविधा गर्ने भनेर मैले अर्को शीर्षकमै पैसा राखेको छु, होइन? केही समस्या खाना पिउनमा केही समस्या छ भने आउँदा हुन्छ है, आउँदा हुन्छ। र शहीदहरूप्रति हार्दिक सलाम छ। र शहीद भन्ने बित्तिकै फेरि हामीले जेनजीको शहीदलाई मात्रै शहीद भन्नु हुँदैन, होइन? प्रहरीहरू पनि त मारिएका छन् नि त्यहाँ, होइन? प्रहरीहरूले पनि ज्यान गुमाएको छ। ऊ यहाँ माथि पनि तपाईँको चाहिँ नि एकजना दुईजना म प्रहरी देख्दैछु। साह्रै गाह्रो काम प्रहरीको है। नगरौँ पनि नहुने, गरौँ भने पनि खालि झगडा र लफडामा मात्रै जानुपर्ने, ढुङ्गा मुढा र आगजनीमा मात्रै कुद्नुपर्ने, विपदमा मात्रै कुद्नुपर्ने, लफडामा मात्रै कुद्नुपर्ने, खालि जुझ्नुपर्ने अपराधीसँग, होइन? त्यो खालको चाहिँ नि राष्ट्र सेवक प्रहरीहरूको सम्झनामा पनि यो जेनजी स्मारक बनेको हो भनेर पनि हामी बुझ्न सक्छौँ है। त्यो छ। र त्यो खालको गल्तीहरू अब आउँदो दिनमा चाहिँ हामीले गर्नु हुँदैन, राजनीति गर्ने मान्छेहरूले गर्नु हुँदैन, होइन? झगडा गराइदिने अनि तल चाहिँ नि घाइते हुनुपर्ने, आँखा फुट्ने, खुट्टा भाँचिने, ज्यान जाने भन्ने खालको गतिविधि राजनीति गर्छु भन्ने मान्छेहरूले हामीले गर्नु हुँदैन है। यो कुरामा म चाहिँ प्रष्ट छु। म चाहिँ शुद्ध मन र बुद्ध मनले लाग्छु भन्छु, होइन? बुद्ध मनले लाग्दाखेरि झगडा गर्नु, रगत बगाउनु भन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले रगत होइन पसिना बगाउनुपर्छ भन्ने अभियान पनि चलाइराखेको छु र त्यो अभियानमा पनि तपाईँहरू जोडेर आउनुपर्छ, किनभने अब पसिना नबगाई यो पार्क बनाउँदा ल कसरी बनाइँदो रहेछ भन्छ, गफमा त बनिहाल्छ नि, गफमा त कहाँ कहाँ पुग्छौँ पुग्छौँ।
बन्दैन।
अहिले यहाँ गफै गर्दै जाने हो भने म सारा ब्रह्माण्ड घुमाएर ल्याउँछु तपाईँहरूलाई यहीँ भरे। फेरि यहाँ हेर्दा त केही पनि नभइराखेको है, बलिराखेको धुप पनि सकिराखेको त्यस्तो हुन्छ। गफले देश बन्दैन, कामले बन्छ। रगत बगाएर पनि बन्दैन, पसिना बगाएर बन्छ। यति भन्न चाहन्छु र आज यो भव्य शिलान्यास कार्यक्रममा उपस्थित सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ, सबैको जय होस्।
सबैको जय होस्।
ल एउटा सामूहिक तस्बिर त्यहाँ राम्रो खिच्नुपर्छ, त्यहाँ बस्नु ल, मिलाउनु त त्यहाँ।
दर्शकबिन अहिले चाहिँ दर्शकबिन अहिले भनेको चाहिँ शिलान्यासको कार्यक्रम सम्पन्न भइसकेको छ र मेयर हर्क साम्पाङ राईज्यूले आफ्नो भनाइहरू पनि राखिसक्नु भएको छ भनेदेखि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँकै बासिन्दा आमा बुबाहरू अनि जे होस् खुसी कुरो निर्माण हुँदैछ। ल दर्शकबिन खुसी कुरो यसरी चाहिँ अब धरान 5 यो पुलकै छेउरी है यसरी चाहिँ यो जेएनजी स्मार्ट पार्क निर्माण हुँदैछ। आज भने भव्य रूपमा शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै दिँदै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै हामी चाहिँ अब फर्क्यौँ। हाम्रो धरान 5 को स्थानीय दाजुभाइ दिदीबहिनीज्यूहरू यति धेरै उपस्थिति हुनुहुन्छ जना भनेपछि अब शिलान्यास कार्यक्रमको दिनै यति धेरै भनेदेखि अब पछि झन् कति होला यो निर्माणको लागि सबै श्रम गर्नको लागि उपस्थिति। ओ my God, खुसी कुरा, सबै एकजुट हुनुपर्छ। ल अब चाहिँ हामी चाहिँ लाग्यौँ।